पवित्र आत्मा, होली स्पिरिट, शैतान, भूतात्मा। अनि वचनले के भन्छ त? पवित्र आत्माले चाहिँ के गर्छ? शैतानको काम के हो? पवित्र आत्माको काम के हो? अब जान्न जरुरी छ। यदि यो डिसर्नमेन्ट छैन, यदि यो आत्मालाई तपाईँ मैले छुट्याउन जानेनौँ भनेदेखिलाई नि हाम्रो जीवनमा हामी धोका खान्छौँ। धेरैचोटि मान्छेको जीवनमा समस्या आएको कारण चाहिँ के हो भनेदेखिलाई पवित्र आत्माको कामलाई या शैतानको कामलाई छुट्याउन नजान्दाखेरि अनि मान्छे भुलमा परेको छ, मान्छे अन्यलमा परेको छ। तर जब हामीले नि पवित्र आत्माको काम र नि शैतानले गरेको कामलाई वचनबाट हामी क्लियर हुन्छ, हामी बुद्धि लगाएर नि यति त यति वर्षको मान्छे हो कि उता पवित्र आत्माले नै चलाएकोहरू हुँदैन। वचनले नि त्यो मान्छेलाई पास र फेल चाहिँ परमेश्वरको वचनले मात्रै गर्छ। मान्छेको स्वीकृतिले या मान्छेको अस्वीकारले पनि हुँदैन मेरो प्रियहरू। तपाईँको र मेरो ओपिनियन चाहिँ नि परमेश्वरको वचनमा छ भने चाहिँ ठिकै हो, वचनदेखि बाहिर छ भने चाहिँ चल्दैन। झुटो शिक्षक हो भन्दा पनि हुँदैन, झुटो अगमवक्ता हो भनेर संसारले कराउँदा पनि हुँदैन। त्यो चाहिँ वचनले मात्रै न्याय गर्न सक्छ। त्यो त 10 जना उभिएर चाहिँ हुँदैन। हामीले चिठी लेख्यौँ ल, हामीले फल्नालाई भन्यौँ त, हामीले झुटो बनाइदियौँ। तिमीले बनाएर के भयो त हौ? परमेश्वरको वचनले पो बनाउनु पर्यो त, मान्छेले बनाएर हुँदैन मेरो प्रियहरू। सो आज तपाईँले मैले जान्नुपर्ने कुरा चाहिँ यो हो। तर आज म तपाईँलाई सिकाउँदैछु मेरो प्रियहरू, हामीलाई सिक्न जरुरी छ। आत्मा, पवित्र आत्मा, भूतात्मा र वचनले के भन्छ, यो कुरालाई क्लियर हुन जरुरी छ। हामीलाई काम जान्न जरुरी छ। पवित्र आत्माको काम के हो त? सुन्नुहोस् है, पवित्र आत्माको गुण चाहिँ के हो? पवित्र आत्मा चाहिँ सत्यको आत्मा हुनुहुन्छ। भूतात्मा चाहिँ नि झुटको आत्मा हो। पवित्र आत्मा चाहिँ सत्यको आत्मा हो, भूतात्मा चाहिँ के को आत्मा हो? तपाईँले दुईटा कलम बनाएर लेखिन्छ सजिलो हुन्छ। यता होली स्पिरिट, शैतान लेख्नुहोस्, पवित्र आत्माको काम चाहिँ मुनि लेख्नुहोस्, सत्यको आत्मा नम्बर 1 मा, अनि यता शैतान लेख्नुहोस्, अनि शैतानलाई यतापट्टि लेखेर चाहिँ के हो? त्यो चाहिँ झुटको आत्मा। शैतानले चाहिँ जहिले पनि झुट बोल्छ। तर अब यो कसरी थाहा पाउने त? कसरी चिन्नु त पवित्र आत्मा बोलेको हो कि झुट बोलेको? वचनले यसरी भन्छ, वचनले यसरी भन्छ। अब म वचन पढ्दैछु है। वचनले यसरी भन्छ, पहिलो यूहन्नाको किताब, ए सरी, ठिकै हो, पहिलो यूहन्नाको किताब त्यसको 4:6 पद, पहिलो यूहन्ना 4 अध्यायको 6 पद। तपाईँले राम्रो लेख्नुहोस्, बुझ्नुहोस्, यो एकदमै जरुरी छ तपाईँले बुझ्नुपर्ने। आज म सिद्ध्याएर नै छोड्छु। हामी त परमेश्वरको हौँ, जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ, र जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट हामी सत्यको आत्मा र भ्रमको आत्मालाई चिन्छौँ। सुन्नुहोस् है, पवित्र आत्माबाट चाहिँ सत्यको आत्मा, परमेश्वरलाई चिन्ने आत्मा चाहिँ पवित्र आत्माले मात्र परमेश्वरको रहस्यको कुरा र परमेश्वरको कुरालाई चिन्छौँ। तर झुटको आत्माले चाहिँ भ्रम फैलाउँछ, तपाईँलाई झुक्काइदिन्छ, छल गर्छ। त्यो चाहिँ दुष्ट आत्मा हो। तपाईँलाई झुक्काउने, भ्रममा पार्ने चाहिँ दुष्ट आत्मा हो। पवित्र आत्माले चाहिँ हाम्रो परमेश्वरको नजिकमा लगिकन जान्छ। कर आमेन भन्नुहोस् हौ। आमेन, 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 आमेन। सुन्नुहोस् है, शैतानले चाहिँ जहिले पनि के गर्छ हामीलाई नि, अघि सत्य थियो, पवित्र आत्मा चाहिँ सत्य हुनुहुन्छ, शैतान चाहिँ झुटको आत्मा। यूहन्नाको नि 14 अध्यायको नि 17 अनि यूहन्ना 8 अध्यायको 44 पद, म दुईटै पढ्दैछु। यूहन्ना 14:17, यूहन्ना 14:17, यिनीहरू सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न त चिन्छ। तिनीहरूले उहाँलाई चिन्छौ किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुन्छ। पवित्र आत्मा चाहिँ सत्यको आत्मा। पवित्र आत्माले चाहिँ झुट बोल्नुहुन्न, पवित्र आत्माले झुट बोल्नुहुन्न। अझ राम्रो बुझ्नुहोस्, यो पुस्ताले जान्नुपर्ने कुरा छ, पवित्र आत्माले झुट बोल्नुहुन्न, उहाँ चाहिँ सत्यको आत्मा हुनुहुन्छ। वचन म तपाईँलाई दिँदैछु। यूहन्ना 8:44, John chapter 8 verse 44, यहाँनिर तपाईँले हेर्नुहोस्।
आफ्नो पिता दियाबलसका हौ र तिमीहरूको पिताको इच्छा पुरा तिमीहरूको संकल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्छ त्यो आफ्नै स्वभाव अनुसार बोल्छ, किनभने त्यो झुट हो र झुटको पिता हो। शैतानले चाहिँ झुट बोल्छ अनि शैतान चाहिँ झुटको पिता हो। आज जति पनि झुट छ, तपाईँलाई ब्लेम गरिराखेको छ, तपाईँको जीवनलाई नि जो तपाईँ होइन हो भन्दैछ, संसारलाई भन्दैछ या तपाईँलाई कन्भिन्स गर्नु खोज्दैछ, त्यो चाहिँ झुट हो। अनि यसको स्रोत चाहिँ पवित्र आत्मा होइन, यसको स्रोत चाहिँ भूतात्मा हो। अनि कहाँबाट आउँछ झुटको कुरा भन्नुहोस्? झुटको कुरा चाहिँ नि भूतात्माबाट आउँछ। अझ यसको स्रोतलाई चिन्नु जरुरी छ नि, वचनलाई जान्नु जरुरी छ। पवित्र आत्माले चाहिँ जीवन दिन्छ। पवित्र आत्माले चाहिँ जीवन दिन्छ भने चाहिँ शैतानले चाहिँ के गर्छ? शैतान चाहिँ हत्यारा हो। फेरि पवित्र आत्माले चाहिँ जीवन दिन्छ, शैतान चाहिँ के हो? हत्यारा हो। राम्रो सुन्नुहोस् है। पवित्र आत्माले चाहिँ के गर्छ? जीवन दिन्छ, लाइफ गिभिङ। शैतान चाहिँ के हो? मर्डरर हो। अब यहाँनिर हामी वचनलाई हेर्दैछौँ। यूहन्नाको किताब त्यसको 3 अध्यायको, ए सरी होइन, यूहन्ना 3 अध्याय होइन, पहिलो कोरिन्थीको किताब 15को 45, म फेरि पनि रिपिट गर्दैछु, पहिलो कोरिन्थी 15को 45 र यूहन्ना 8को 44, तपाईँले त्यो फेरि माथिकोलाई पनि जोड्दा हुन्छ। यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, आदम जीवन दिने आत्मा भयो। येशू ख्रीष्ट नि पवित्र आत्मा चाहिँ जीवन दिने आत्मा हुनुभयो। शैतान चाहिँ के हो? हत्यारा हो। पवित्र आत्मा चाहिँ नि जीवन दिने आत्मा हुनुहुन्छ। करार आमेन भन्नुहोस् हो। मैले जस्ट तपाईँलाई नि बुझाउनु लागि मात्र टकटक ट्याली मात्रै गर्दैछु। अर्को हप्ता हामी यसको गहिराइमा हामी जान्छौँ, किनभने समय नभएकोले गर्दाखेरि। अब हामी हेऱ्यौँ भनेदेखिलाई पवित्र आत्मा चाहिँ पवित्र छ अनि भूतात्मा चाहिँ दुष्ट छ, अपवित्र छ। पवित्र आत्मा चाहिँ पवित्र हुनुहुन्छ, दुष्ट आत्मा चाहिँ अपवित्र छ। रोमीको किताब 1:4, रोमी 1:4 र मत्ती 6:13 हामी पढ्दैछौँ। रोमी 1:4, मत्ती 6:13 पढ्दैछौँ। हे येशू ख्रीष्ट हाम्रो प्रभु मरेकोबाट पुनरुत्थान हुनुभएको पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरको पुत्र ठहरिनु भयो। तपाईँको वचनलाई राम्रो पढ्नुहोस् है, तपाईँले क्लियर बुझ्नुहुन्छ। उहाँ चाहिँ जीवन दिने हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ। हामीले उहाँको पवित्रताको कुरालाई हेर्दैछौँ। अब म त्यसैको अर्को खण्डलाई पढ्दैछु, 6:13, मत्ती 6:13 पढ्दैछु। हामीलाई परीक्षा पार्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, परमप्रभु र महिमा सदा सर्वदा तपाईँकै हो। आमेन। शैतान चाहिँ नि दुष्ट छ, उहाँ चाहिँ पवित्र हुनुहुन्छ, शैतान चाहिँ नि इभिल छ। अनि यसकारण त येशू ख्रीष्ट यस पृथ्वीमा पनि उहाँले प्रार्थना गर्दा सिकाउँदाखेरि के भन्नुभयो भन्नुहोस् त? हामीलाई दुष्टदेखि के गर्नुहोस्, के गर्नुहोस्? तर हामी दुष्टलाई साथ दिँदैछौँ। डरलाग्दो कुरा मेरो प्रियहरू, आमेन नभन्नुहोस् है। हामी दुष्टदेखि चाहिँ त्यो चाहिँ हत्यारा हो, दुष्ट छ। पवित्र आत्मा चाहिँ पवित्र हुनुहुन्छ, तर त्यो चाहिँ दुष्ट छ। अनि त्यसले चाहिँ जहिले पनि के गर्छ? दुष्टाइका कुराहरू गर्छ। तपाईँले बुझ्नुहुन्छ दुष्टाइका कुराहरूलाई। यो बुझ्नु भएन भने अर्को पालि अझ हामी हेर्दै जान्छौँ। पवित्र आत्मा नि को स्वरूपलाई जब हामी हेऱ्यौँ भने ढुकुरको स्वरूपलाई हामी थाहा पाउँछौँ। थुप्रो छ, तर मैले एउटा मात्रै टिपेको छु। तर शैतानले हेऱ्यो भने चाहिँ नि साँप, सर्पेन्टको स्वरूप छ। पवित्र आत्मा ढुकुरको स्वरूप हो भने नि शैतान चाहिँ नि साँपको स्वरूपमा छ। सो जब हामी हेऱ्यौँ भनेदेखिलाई नि यहाँनिर नि मत्ती 6:16, प्रकाश 12:9, मत्ती 6:16 म पढ्दैछु, ए 3:16, सरी, मत्ती 3:16, प्रकाश 12:19। अनि येशू बप्तिस्मा लिएर तुरन्तै पानीबाट माथि निस्कनु भयो अनि स्वर्ग उग्रियो, उहाँले परमेश्वरको आत्मालाई ढुकुर झैँ ओर्लिरहेको र आफैमाथि आइरहनु भएको देख्नुभयो। हेर्नुहोस् है, पवित्र आत्माको स्वरूप चाहिँ के छ? ढुकुरको स्वरूप हो भने शैतान चाहिँ के छ? 12:9 प्रकाशमा पढ्दैछु। त्यो ठुलो अजिङ्गर तल फाल्यो, त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबिलास वा शैतान हो, त्यो पृथ्वीमा फ्याँक्यो र त्यसका दूतहरू र त्यसका साथसाथै फ्याँकिए। त्यो टाइम नजिक आउँदैछ मेरो प्रियहरू। आमेन। शैतान फ्याँकिने, त्यसको न्याय हुने टाइम नजिक आउँदैछ। हामी त्यहाँ पनि जान्छौँ। पवित्र आत्मा नि हाम्रो सहायक हुनुहुन्छ भनेदेखिलाई नि, हाम्रो हेल्पर हुनुहुन्छ भनेदेखिलाई चाहिँ नि दुष्ट आत्मा चाहिँ नि दोस्याउने आत्मा हो। त्यसले चाहिँ जहिले पनि दोस्याउँछ। त्यसले चाहिँ जहिले पनि मान्छेको जीवनलाई नि दोस्याउने कुरामा नै त्यसले नि राख्न चाहन्छ। अब हामी वचनबाट हेर्दैछौँ। एकछिन मलाई युट्युब पल्टाउन दिइहाल्नुहोस्, म यहाँ पनि हेर्दैछु। ओके, र म तपाईँलाई अब भर्स दिँदैछु। रोमी 8:26, पहिलो पत्रुस 5:8। त्यसले चाहिँ हामीलाई धमास दिन्छ, दोस्याउँछ। रोमी 8:26, रोमी 8:26 पढ्दैछु है त। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर शब्दमा व्यक्त नगर्न सकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ। सुन्नुहोस् है, पवित्र आत्माले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ। हामीले कसरी प्रार्थना गर्नुपर्ने हो, कसरी हामीलाई अगाडि बढ्नुपर्ने हो भने पवित्र आत्माले नि हामीलाई सहायता गर्नुहुन्छ भनेर नि शैतान चाहिँ फेरि नि के छ भन्नुहोस् त, हामीलाई कसलाई भेटाउँ, निलिहालौँ। यहाँनिर नि पहिलो पत्रुस 5:8 पढ्दा, सचेत रहो, जागा रहो, तिमीको शत्रु दियाबिलास कसलाई भेटाउँ खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। सुन्नुहोस् है, शत्रुले चाहिँ जहिले पनि हामीलाई के गर्छ, हामीलाई नि खानु, मार्नु, नाश पार्नु शैतानको योजना चाहिँ यो हो। पवित्र आत्माले हामीलाई नयाँ भाषाहरू दिनुहुन्छ, अटरेन्स। दुष्ट आत्माले चाहिँ के गर्छ भन्नुहोस् त, मान्छेलाई नि बहिरा बनाइदिन्छ। पवित्र आत्माले बोल्नु दिन्छ भनेदेखिलाई दुष्ट आत्माले त मान्छेलाई बहिरा बनाइदिन्छ। मजाको कुराभित्र जाँदैछु मेरो प्रियहरू। आज धेरैचोटि नि अन्य भाषा बोल्ने कुरामा मान्छे कन्फ्युज भइरहेको छ। चर्चभित्र अन्य भाषा बोल्नु हुँदैन, यो त भूतको भाषा हो भन्नेहरू छ। गलत मेरो प्रियहरू। सबैभन्दा बेसी अन्य भाषा बोल्न सुरु गर्नुहोस्। तपाईँ हिँड्दा उठ्दा बस्दाखेरि अन्य भाषा बोल्नुहोस्। अन्य भाषा बोल्दै गर्दाखेरि चाहिँ नि तपाईँको जीवनमा नि शुद्धिकरण आउँदै गरेको हुन्छ, सेल्फ एडिफाई गर्दै गरेको हुन्छ तपाईँलाई। सुन्नुहोस् है, तपाईँलाई नाफा छ। अनि तपाईँको जीवनमा छुटकारा नआओस् भन्ने चाहिँ कसको आत्मा भन्नुहोस् त? त्यो चाहिँ भूतात्मा हो। पवित्र आत्माले चाहिँ तपाईँलाई भाषा दिनुहुन्छ, तपाईँ बोल्न सक्नुहुन्छ। प्रेरित 2:4, प्रेरित 2:4 म पढ्दैछु। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरे र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरूले अन्य भाषामा बोल्न लागे। पवित्र आत्माले चाहिँ तपाईँलाई अन्य भाषा दिन्छ, तपाईँले बोल्नुहुन्छ, अटरेन्स तपाईँको जीवनमा नि खोलिन्छ भाषाहरू। त्यो नि वरदान पवित्र आत्माबाट आएको हो, त्यो चाहिँ भूतात्माबाट होइन। तर एक दिन म तपाईँलाई सिकाउँला, भूतात्माले पनि बोल्छ, त्यसको डुप्लिकेट छ, यसको डिसर्नमेन्ट हुन जरुरी छ। तर भूतात्माले चाहिँ के गर्छ भन्नुहोस् त? भूतात्माले चाहिँ तपाईँलाई नि बहिरे बनाइदिन्छ, नसुन्ने, तपाईँलाई नि थाहै नपाउने बनाउन चाहन्छ। दुष्टको काम चाहिँ जहिले पनि त्यही हो। मर्कुस 9:17 यसो लेखेको छ यसको विषयमा, भिडहरू एकजनाले उहाँलाई जवाब दियो, गुरुजी मेरो छोरा गुङ्ग पार्ने आत्मा लागेको छ र तपाईँ कहाँ ल्याएका छौँ। यहाँनिर नि बोल्नु नसक्ने लाटा बनाइदिन्छ भूतात्माले चाहिँ, बहिरे लाटा बनाइदिन्छ। दुष्ट आत्माले चाहिँ के बनाउँछ भन्नुहोस् त? लाटा बनाउँछ। बहिरे मात्र होइन, त्यसले लाटा बनाउँछ। यहाँनिर नि येशू ख्रीष्टको अगाडि प्रार्थना गर्न ल्याउँदाखेरि राम्रो सुन्नुहोस् है, पवित्र आत्माले तपाईँलाई बोल्ने बनाउँछ भनेदेखिलाई नि भूतात्माले चाहिँ तपाईँलाई बहिरे बनाइदिन्छ। यहाँनिर म यहाँनिर लाटा बनाइन्छ, बहिरे र लाटा। म यहाँनिर नि म फेरि पनि पढ्दैछु मर्कुस 9:17, भिडबाट एकजनाले जवाब दियो, गुरुजी मेरो छोरालाई गुङ्गा पार्ने आत्मा लागेको छ, तपाईँ कहाँ ल्याएको छु। लाटा, बोल्नु नदिने।
आज नि नबोला भन्ने लाटा पार्ने आत्मा चाहिँ नि पवित्र आत्मा होइन। चर्चमा आज तपाईँलाई बोल्नु दिएको छैन, नबोला है, अन्य भाषा बोल्नु हुँदैन, यो चाहिँ नि पवित्र आत्माले बोलेको होइन, यो चाहिँ भूत आत्माले बोलेको। बाइबल पढ्नुभयो? पढ्नुभयो बाइबल? यो मलाई कसैले दोष लाउनु छैन मेरो प्रियहरू। सुन्नुहोस्, आज नि हामी नबुझ्दाखेरि यसको स्रोत चाहिँ कुन चाहिँ आत्माले चाहिँ कसरी चलाइरहेको छ, जब हामीले त्यो कुरालाई थाहा पाउँदैन नि हामी डिसिभ भइरहेको हुन्छ, झुकिरहेको हुन्छ। तर आज यो कुरालाई तपाईँले बुझ्नुभयो भने नि तपाईँ सजिलो प्रकारले अगाडि बढ्न सक्नुहुन्छ।